घर जाँदैछु। कहाँ गइसक्यो पूजा नआए पनि पूजाको कुकुर चाहिँ मसँग साथ। हाई गर्नु मम्मी। गाइस, बाटोको हालत गइरहनु भएको त। खालि आएर चाहिँ भ्लग स्टार्ट गरेँ। यता म टिकटक बनाएँ, के गरेँ। अहिले चाहिँ म डर मारेर गएँ। Hi guys, welcome back to my YouTube channel. It's me Nikki Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। हजुरहरूको सामने भ्लग एन्ड भिडियो लिएर आइसकेको छु गाइज। आज चाहिँ म चाहिँ घर जाँदैछु, घर। अनि पूजाको घरदेखि चाहिँ म आइसकेँ अहिले चाहिँ। आज चाहिँ घर जाने भनेको छु। गाडी चाहिँ कल गरेर रोकाउनु त रोका छ, अब खै तल गएर के हुन्छ। जाम हल्का सामान किन्न छ, रोक्नुहुन्छ कि नै, गाह्रो भयो त गाइज। सामान पनि तल राखेको छु, छिटो आइजाऊ कि आइजाऊ भनेर अरे, त्यही भएर म चाहिँ गइरहेको छु। पूजाको घर माथि थियो भने त जानु त पछि यो बाटो यही बाटै आउँछ गाडी चाहिँ। त्यही पनि म अगाडि सामानहरू अगाडि छ, अनि तिनीहरूले थाहा पनि हुन्न नि त। सामान लग्नको लागि पनि म अगाडि आइसकेको छु। आज म कति एक महिना भयो त, एक महिनापछि कि कति पछि त म घर जाँदैछु। आज म धेरै पछि घर जाँदैछु त गाइज, घर घर। तर पानी परेर बाटो चाहिँ बेजोग होला जस्तो लागिरहेछ मलाई चाहिँ होइन, त्यस्तै त्यस्तै लागिरहेछ। अब के कस्तो छ जाँदै गरौँ, हजुरलाई देखाउँदै गरौँला, हेर्दै गर्नु होला गाइज। त्यही हो, म जाँदैछु अहिले चाहिँ एक्लै लुखु लुखु। यो पूजाको कुकुर चाहिँ मसँग आएको के अहिले यति टाढासम्म आएको, पछि कहाँ जाने हो यार, दिमाग खराब भएको। मैले त यति समय ल्याउन, मैले जा जा भन्दै अगाडि अगाडि आएको, अनि म के गरौँ त। नपर उता गइसक्यो त्यो। पूजा नआए पनि पूजाको कुकुर चाहिँ मसँग साथी साथी आएको छ, साथी भइरहेछ पूजाको कुकुर चाहिँ। पूजाहरूले चाहिँ बिहान खानासाना बनाउनुपर्छ, त्यही भएर हो। म चाहिँ आएर हल्का सामान पनि किन्न के गर्ने के गर्ने भइरहेछ मलाई चाहिँ। एक्लो लुखुर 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 आइरहेको छु गाइज, हेर्नुहोस् त। सो गाइज, अनि आज चाहिँ म घर जाने भनेर अघि बजारतिर आएँ, अघि चाहिँ एक्लै आएँ। अनि फेरि पछि त्यो गाडी प्याक भइगएछ, त्यही पनि मलाई जाने मन त थिएन, त्यही पनि गाडी प्याकै भएछ।
सामान किन्नु छ नि त, तँलाई लुगा।
लुगा चाहिँ होइन यार, दसैँ सपिङ चाहिँ होइन, हल्का हल्का सामान किन्न छ।
के हो?
अनि त्यो सामान किनेर चाहिँ अनि आज चाहिँ सामान किन्न पानी परिरहेको, छाता ओढेर म पूजा यता मम्मी।
हिँडेको छु।
हाई गर्नु मम्मी।
धोकेबाज हौ तिमी।
कैसे कैसे लोग रहते हैं।
कैसे कैसे लोग रहते हैं।
मम्मीले यता हाई भन्दै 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 बाई भनिदिनु भयो।
हाई भने भाइ भन्ने मान्छे त छन् क्या।
यस्ता यस्ता मान्छे छन् हाम्रो नेपालमा।
नेपाल, मम्मीले नेपालमा, नेपाल।
नेपालमा होइन क्या, त्यो बुझ्नुहुन्छ, त्यो मेरो के अरे प्रोनाउन्सिएसन नै अर्कै हुन्छ क्या, यस्तो के होला क्या। त्यही भएर हो। अब चाहिँ हामी बजार जान्छौँ, हल्का हल्का के के सामान किन्न छ थोरै थोरै। अनि त्यसपछि आज चाहिँ म यतै बस्छु, पूजाको घर आज म त जान्न। पूजा
क्या? म त लिनु पनि कसले लिएको त त्यहाँ?
म जान्न आज यसको घर।
लिन त भन्यो, निकेले जान्न भनिकन
लग्ने मम्मीले चाहिँ लग्ने भन्नुभएको छ, पूजा चाहिँ नआइज भन्दैछ, त्यही पनि म आउँदिनँ आज। म त्यतै बस्छु। पूजा नआ भन्दैछ गाइज।
नआइजा। लिन्न गाइस म यसलाई हाम्रो घर। लिएर के गर्नु होइन, नलगेकै राम्रो। कस्तो म त
खाना खर्च हुन्छ भने यस्तो नगर्दिनँ यार।
खाना खर्च त त्यस्तै हो, हाम्रो घरमा त्यस्तो खानासाना होइन बहिनी।
हजुर
अनि तैँले नआउने भनेपछि मैले लग्नु नि त भएन नि त। जा, जहाँ जान मन छ जा, डुलुवा डुलुवा गाइस। यो माथि घर फोन गरिकन क्या भनिछ भन्नु है, माथि घर फोन गरिकन पूजाकोमा बसेको छु भनिछ, बजार बजार डुल्लिछ क्या, कस्तो नराम्रो मानिस होइन।
गाइज त्यस्तो होला त म भिडियो बनाउँछु त, म कहीँ कहाँ जाँदै जान्न।
यो डुल्लिछ, लास्टै डुल्लिछ होइन। हाम्रो जहिले नि मम्मीहरूले फोन गर्नु भने पूजाको घर बसेको छु मम्मी भन्ने, अनि तर अरू अरूको घर बस्ने क्या, जहिले यस्तो गरिदिन्छ।
यस्तै छ के गर्नु, यस्तै छ गाइज। बाटोको हालत यस्तो छ कि यस्तो छ कि, तर पानी पर्दा पनि हामी बजार आउन चाहिँ छोडेको छैनौँ। बजार चाहिँ आएर चाहिँ हल्का सामानहरू अस्ति हिजो किनेर एउटा पसलमा राखेको थिएँ, त्यो पसलको सामानहरू आज सबै एकै ठाउँमा राख्छु क्या आज चाहिँ। अनि भोलि चाहिँ कन्फर्म जान्छु, भोलि त प्याक होस् या नहोस्, भोलि चाहिँ म कन्फर्म घर जान्छु। अझ पानी परेर माथिको बाटो बिग्रिन्छ कि भन्ने मलाई चिन्ता लागिरहेछ यार। मम्मी त एकदम आफ्नै दिनमा गइरहनु भएको छ त। पानी परिरहेको छ यार, आज भ्लग बनाउन पनि गाह्रै होला जस्तो छ होइन? होइन सानो? त्यो पूजाको पूजाको चटक थियो। औ हिँडा हेर्नु न। अनि एउटा क्या गीत थियो क्या यस्तो अरे, यस्तो क्या हिँड्दैछ त के अरे, यो चाहिँ चढेको थियो क्या।
एउटा हिन्दीको जोकर, म त्यो हिन्दीको जोकर चाहिँ होइन, तर त्योभन्दा कम चाहिँ छैन।
कम पनि हुनुहुन्न।
कस्तो राम्रो आरू यता माथि
आलु खाने हामी गाइस एयरपोर्ट पुग्न लाग्यौँ। एयरपोर्ट
एयरपोर्ट देखाउने है अहिलेसम्म, एयरपोर्ट अहिलेसम्म देखाउने है नजिकबाट।
नाइ, हाम्रो जुम्लाको एयरपोर्ट मैले माथिदेखि देखाएको थिएँ।
मम्मी म खुट्टा आज खुट्टा भाँचिन भएको
यस्ता हिल चप्पल लाएर आउने चटक होला फेरि।
हुनु परेन। हिजो सबै जुत्ताहरू तल राखिन, एक जोड चप्पल मात्रै थियो, त्यही पनि फुटाएर दियो।
हेर्नु न, यस्तो नाटक गर्दा आएछ के भन्छ। यो के हो पूजा?
क्या एयरपोर्ट हो क्या?
यो ए भित्र
क्या होला सोचिस् त, क्या होला सोचिस् त?
मलाई भिजाइदिछस् त बहिनी।
एयरपोर्ट हो, एयरपोर्ट गाइज, जुम्लाको एयरपोर्ट हेर्न सक्नुहुन्छ हजुरहरूले।
हो यार, म त अहिले गर्दैन।
देखा उतातिर एयरपोर्ट गाइज, हाम्रो एयरपोर्ट यता देखा न, यो एयरपोर्टको अफिस देखा, यतातिर टिकट पाउने यो यता उता छ, यो पनि हो। आफ्नो प्लेनको छुटछुटी हुन्छ नि त, त्यो हो क्या,
ए टिकट भित्र काट्दैन बाहिर हो।
बाहिर हो क्या टिकट। योमा काट्ने हो त, यो टाढो चढेमा अन्त कहिले त्यो के अरे त्यो बाहुनले च्याउ खाएर हुन्छ भने जस्तो हो कि।
कहिले चढे भए हुन्थ्यो। यार चिसो
कस्तै पानी आउँदैको त मम्मी, बजार गएर आउनुसम्म हामी चाहिँ मर्छौँ होला आज।
भिज्छ होला।
हेर त यति सानो त्यसको।
सो गाइज, आज चाहिँ नेक्स्ट डे। आज चाहिँ मैले यता खाली आएर चाहिँ भ्लग स्टार्ट गरेँ। अनि तल चाहिँ यस्तो हतार भइरहेको थियो क्या, हतार हतार गाडीमा पनि हिजो म हिजो आउने भने गाडीमा, अनि कहाँ आएँ त, हिजो गाडी प्याक भएर। आजभोलि गाडीको सिजन हो नि त, त्यही भएर चाहिँ गाडी प्याक मात्रै हुन्छ। अनि आज धौ धौ गरेर किलिएर आएँ। अनि गाडी हल्का पछाडि गाडी हिलो रहेछ, त्यता फसेको क्या। अनि म चाहिँ अगाडि आइहालेँ। त्यसपछि भिडियो बनाएँ, अगाडि आएर म चौरमा भिडियो बनाउँछु, एक दुईवटा टिकटक बनाउँछु भनेर अगाडि आइसकेको छु। आइया, यो खाली म घर जाँदाखेरि कतिचोटि देखाउँछु यार। अरूलाई त यो खाली आउन पाए जस्तो हुन्छ होला, म कति धेरै पटक आइसकेँ नि त, त्यति साह्रो केही हुन्न। मलाई चाहिँ गोठीचौर जाने ठुलो रहर छ। अब कहिले जान्छु, अब त घरमा घर आइसकेँ। अब दसैँ तिहार कहिले हो, कहिले कहिले पछि कति पछि जान्छु कि म चाहिँ। हेर्नु बाटो पानी खाली, म एक मुष्टै देख्नु ल उताबाट। ओ my God, कहाँ गएर टिकटक बनाऊ, कहाँ गएर टिकटक बनाऊ भइगयो यार। रुगाखुकी लाग्नु लाग्छ एक त, मलाई गाह्रै छ त गाइज। अनि सीमा सीमामा आएँ म, अब कसरी जाने म? भगवान्, हल्का तलबाटै जान्छु ल। हेर्नु सिमै सिम छ, दलदले रहेछ क्या यो फुल, ऊ त्यो खोला भन्ने गएको थिएँ र म त। यो खोलाबाट जान्छु, यो खोला हेर्नु मौसम, ओ my God, अच्छा अच्छा सीन है इधर। ऐसा ऐसा सीन में एक्ली है मैं, क्या करूँ, दो होना चाहिए था। गाडी कतिखेर आउँछ त्यतिखेरसम्म म कुर्छु, भिडियो बनाउँछु। एक्लै भएर हो, दुईजना भए त पूजा भयो भने कति रमाइलो हुन्थ्यो होला। त्यसलाई टिकटक बनाइदिन्थेँ, मेरो टिकटक हुन्थ्यो। स्ट्यान्ड छ, स्ट्यान्ड राख्छु, बनाउँछु। यो के हो यो, कहाँ पुगिसक्यो हेर्नुहोस्। ऊ त्यो रोड भयो, हेर्नुहोस् म यता आइसकेँ। यो चाहिँ के हो खै, त्यो फेन फेन देखिरहेको छ, मैले चाहिँ बुझेन है। यो चाहिँ उता न भेडाहरू छ। ओइ एउटा त यतै फसेको छ, एउटा यता फसेको छ। ओइ ओइ, यो फस्यो कि यसलाई यो भित्रै राख्यो भने यार, त्यो त थाहा भएन। कस्तो मस्त छ यार। माथितिर हेर्नु न भेडा, हेर्नु यता भेडा, अझ धिलमिल देखा होइन। कस्तो दामी पाटनमा भेडाहरू चराइरहन।
गाइस म कहाँ नजिक बनाएर टिकटक बनाऊँ, उता नजिकै गएर बनाउँछु। त्यो सिनमा आएछ कस्तो मस्त लाग्छ। भेडा भए ठाउँ नजिकै जान्छु। आज चाहिँ म घर पुग्छु गाइज, एक महिनापछि आउँदैछु मेरो घर, आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना। कुकुरले खाइदेला भन्ने डर, यहाँ नजिकै बनाउँछु म टिकटक। यस्तो दामी सिनमा म बनाउँछु है, हेर्नुहोस्। वाउ सिन, कुकुरले फेरि भुकिहाल्यो। म भन्दै थिएँ कुकुरले भुकिहाल्छ भनेर। यो खोरहरू भयो होइन। सो गाइज अहिले चाहिँ म यस्तो दामी भ्यूमा आइरहेको छु, हेर्नु न, आमामामा। मान्छे काली देखिरहेको छु म यस्तो दामी भ्यूमा। यस्तो भ्यूमा एक्लै, तर त्यति एक्लै पनि कस्तो रमाइलो क्या, कस्तो आनन्द फिल हुने क्या, झ्याउ लाग्दा पनि आनन्द फिल भइरहेछ मलाई चाहिँ। अझ भेडा चराउनु लग्नु पर्ने, भेडा चराउनु जाने भने भेडा नै गइहाल्यो क्या माथि माथि। उता न त्यो होटलमा स्कुलको विद्यार्थीहरू आएछन् क्या हो, कस्तो रमाइलो गरिरहेछन्। मसँग मेरो साथीहरू आयो भने पनि म यस्तै रमाइलो गर्छु होला। ओ रुगाखोकी लागेर पनि हैरान भएछ क्या मलाई। उता घाम लाग्छ यता घाम लागेन, बेजोक कस्तो खालको हो यो। त्यो डाँडामा गएको भए राम्रो आउँथ्यो होला, त्यो डाँडै जान सक्दैन म अहिले। अब होटल जान्छु, रेस्ट गर्छु, त्यसपछि म बाटोमा भ्लग हल्का हल्का गरौँला। म त्यो बाटोमा घर गएको मात्रै भ्लग हुन्छ, धेरैचोटि घर जान्छु घर आउँछु, त्यही भएर गाइज के गर्नु, हजुरहरूलाई सधैँ अपडेट दिन सक्दैन। अब चाहिँ दिन्छु होला घर गएपछि, घर गएपछि फेरि नेटले साथ दिन्न, के गर्नु त औ, फेरि गाह्रो छ त मलाई। घर गएपछि नेटले साथ दिँदैन। अब यतातिर इक्जाम भयो, अस्तितिर इक्जामले त्यस्तै गर्यो, अबतिर राम्रो राम्रो भिडियो ल्याउँला। तपाईँहरू माया देखाउनुहुन्न क्या, किन के भइरहेछ? मेरो खाप्चो मन पर्दैन हो, खाली हो यो चाहिँ। हेर्न कस्तो दामी ठाउँ छ, खाली, मन पनि खाली भइरहेछ यार। खालीमा आएर एक्लै मनमा त्यो भारी भएको चिजहरू सबै खाली भयो। खालीमा आएर के पो भारी भएको थियो र हल्का हल्का त्यो जे छ मनमै छ, मनको कुरा के भनौँ, मनमा भारी नआउने त कसलाई हुँदैन है। म गाइस फुल टिप्छु, फुल। ओह एक फुल, दुई, ल बाई, पछि भिडियो बनाउँला। सो गाइज अहिले चाहिँ म यता आइसकेको छु। अघि चाहिँ उताको उता गएको थिएँ नि त, उता गएको थिएँ, उता त्यो चौरमा त्यो दुईवटा पाल भएको थियो नि, त्यतै गएको थिएँ। अनि अहिले चाहिँ म यता आइसकेँ, यताको फाँटमा आइसकेको छु। कतिखेर आउँछ क्या गाडी, अहिलेसम्म आएन हेर्नु त। अनि अहिलेसम्म यता म टिकटक बनाएँ, के गरेँ के गरेँ के गरेँ, एक्लै रमाइरहेको छु म चाहिँ। गाडी पछि जाने पर्ला हो, गाडी आउनु अहिलेसम्म। मेरो मोबाइलमा रिचार्ज पनि छैन, कल गर्नु पर्ला अहिले एकछिनमा रिचार्ज किनेर। फाइनली गाडी आयो, खानासाना खाएर पनि अब चाहिँ हामीहरू जान्छौँ। हजुर उहाँ चाहिँ ड्राइभर दाइ। अब चाहिँ हामीहरू जान्छौँ गाइजहरू। गोरुै गोरु ल्याएछ नि त यार बेच्नलाई। बाटोको अवस्था यस्तो छ, मान्छे झारिदिनु भएको छ। अनि अस्ति नै आउँदाखेरि उता यता एउटा गाडी पल्टेको थियो नि त, गाडी आउनु लाग्छ उता। डर मान्नेहरू झऱ्यो, नडर मान्नेहरू झऱ्यो होइन र। त्यो भाइ त कहाँ पुग्यो हौ। अब चाहिँ म डर मानेर झरिसकेँ यता, यताबाट म भिडियो बनाउँछु यता। हेर्नु न बाटोको अवस्था यस्तो यस्तो छ आमा, झ्याउ लाग्दो। हेर्नु न पल्टिन लाग्यो जस्तो हुन्छ। ओइ। ए नजिकै अप्ठ्यारो छ, अब नजिकै गएपछि त भइगयो त, हाम्रो गाडी त जान्छ। जाऊ सर। ओ ढल्किन्छ पुरै, हेर्नु पुरै ढल्किन्छ। ल गयो फाइनली। सो गाइज, म चाहिँ फाइनली घर पुगिसकेँ। मेरो घर भएर आउँदा कस्तो क्लिन भयो, यस्तो दामी भइसक्यो। रुगा लाग्यो क्या। अनि मेरो घर पहिलाभन्दा राम्रो भएको छ गाइज। म चाहिँ अनि अब भोलि सबै अब आजको चाहिँ मम्मीलाई देखाउँछु। हेर्नुहोस् हाम्रो घोडा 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 बाहिर बसेछन् सबैजना। सबैजना यता बसिराख्नु भएको छ, मम्मी बुवा अङ्कलहरू सबैजना यता बसिराख्नु भएको छ गाइज। अनि हिजोको र आजको भ्लग सबैसँगै जोडेछु। घर पुगिसकेँ, अब भोलितिर घरको भ्लग ल्याउँछु। आज चाहिँ मेरो भ्लग यतै एन्ड गर्छु। Do not forget like, comment, share, subscribe गर्न चाहिँ नछोड्नुहोस्। Tata bye.